रहँदा यो बाँके जिल्लामा 2 अरब 42 करोड रुपियाँ ल्याउनको निम्ति
सक्ने, देशको ढुकुटी समाप्त पार्ने त यो भ्रष्ट नियत भएका मन्त्रीहरूको योजना हो।
यसै गरी प्रदेशसभा सदस्य मान्य मन्त्री साइरा बालेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। हामीले हाम्रा धेरै अतिथिज्यूहरूलाई यस कार्यक्रममा आमन्त्रण गरेका छौँ, आउँदै हुनुहुन्छ होला, उहाँहरूलाई हामी अतिथिको आसन ग्रहण गराउनेछौँ, गराइरहेका छौँ। यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टजीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी सीमित परियोजना बाँकेका प्रमुख एवं प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आज बाँके जिल्लामा प्रदेश सरकारको तर्फबाट यसलाई उच्च प्राथमिकतामा राखेर कृषि तथा भूमि व्यवस्था मन्त्रालयले यही ठाउँलाई छनौट गरेर आज यो महोत्सवको आयोजना गरेको छ। स्वाभाविक रूपमा यो क्षेत्रको आफैमा महत्त्व छ। आजभन्दा ठिक 7 वर्ष पहिले एक हिसाबले भन्ने हो भने यो बाँके जिल्लाको दक्षिणी भेगमा पर्ने राप्ती सोनारी गाउँपालिका, गुरुवा गाउँपालिका र रङ्गेनापुर गाउँपालिका, त्यो गाउँपालिकाको आजभन्दा ठिक 7 वर्ष पहिलाको अवस्थालाई यहाँहरूले हेर्नुभयो र त्यसको मूल्याङ्कन गर्नुभयो भने यो 7 वर्षको अवधिमा यहाँ भएका विकास निर्माणका कुराहरूलाई यदि तपाईँहरूले साँच्चै आत्मसात गरेर मूल्याङ्कन गर्ने हो भने आज यी तीनवटै गाउँपालिका र यससित जोडिएको नेपालगञ्ज उपमहानगरपालिकाका वडाहरूको मुहारै फेरिएको अवस्था छ। जति बेला प्रदेश सरकार बनिरहँदा यो ठाउँमा, यो गाउँमा बर्खामा आउने स्थिति थिएन। भूमि झन्डै सिँचाइ आयोजनाले 19,000 वर्ग किलोमिटर हेक्टर जमिनलाई सिंचित गरेको छ भने प्रदेश सरकारको तहबाट साना आयोजनाहरू धमाधम अगाडि बढिरहेका छन्। त्यति मात्र होइन, राप्ती नदीले र राप्ती नदीका छेउछाउमा आसपासमा रहेका जमिन जुन कटानको समस्या थियो, त्यो कटानको समस्यालाई अन्त्य गर्नको निम्ति जनता तटबन्धनको कार्यक्रम सङ्घीय सरकार मार्फत अगाडि बढिराखेको छ भने प्रदेश सरकारको मार्फत पनि धेरै तटबन्धनका कामहरू अगाडि बढिराखेका छन्। र विशेष गरेर अहिले यही चालु आवको निम्ति जुन प्रदेश सरकारले 1 गते मात्रै बजेट सार्वजनिक गरेको छ, त्यो सार्वजनिक गरिएको बजेटमा यो बाँके जिल्लालाई प्रदेश सरकारको तर्फबाट उच्च प्राथमिकतामा राखेर यहाँका माननीयहरूले खेलेको भूमिका, मन्त्रीज्यूहरूले गरेको पहल कदमीका आधारमा आज बाँके जिल्लामा प्रदेश सरकारबाट चालुतर्फ पुँजीगततर्फ 24 अरब बाँडिरहँदा यो बाँके जिल्लामा 2 अरब 42 करोड रुपियाँ ल्याउनको निम्ति सिङ्गो माननीयज्यूहरूको योगदान रहेको छ भने मन्त्रीज्यूहरूको पहल कदमी रहेको छ। र विशेष गरेर सिँचाइ र कृषि क्षेत्रमा का कामलाई अगाडि बढाउनको निम्ति र यहाँका जनता।
आत्मनिर्भर बनाउनको निम्ति बाँके जिल्लामा मात्रै झन्डै 50 करोड भन्दा सिँचाइ र कृषिमा बढी पैसा आएको छ सिँचाइका योजनाहरू र त्यस्तै गरेर।
तिनै तहका सरकारहरू, निजी क्षेत्र, सहकारी र सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने जरुरी छ। यसका समस्याहरूलाई हल गर्दै हामीले कृषिमा आत्मनिर्भर बन्ने गरी अगाडि बढ्नुपर्छ। सरकारको यो लक्ष्यलाई अगाडि बढाउनको निम्ति हामी सबैले हातेमालो गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आजको यो धान दिवसले यही सन्देश, यही शुभकामना दिन सकोस्। मैले यही शुभकामना व्यक्त गर्दै।
सिँचाइ मन्त्रीजी पनि पुग्नुभएछ। यो धेरै सौभाग्यको कुरा हो, धेरै एकदम राम्रो कुरा हो। उहाँहरू आउनुभएछ। म अब यही क्षेत्रको हो, यस कारणले म त सधैँ आइराख्ने हो, तर उहाँहरू कहिले काहीँ यस्तै समय संजोग भयो, उहाँहरू आउनुभयो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई धेरै धेरै मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो क्षेत्रको जनताको तर्फबाट। कृषि मन्त्रालयका सचिव देवकोटा सर पनि आउनुभएछ, उहाँलाई पनि धेरै धेरै बधाई छ, हार्दिक धन्यवाद छ। र साथै यहाँ आम कृषक दाजुभाइहरूसँग मेरो अनुरोध के छ भने, अब आज हामी जलवायु मैत्री कृषि धान उत्पादन वृद्धि भन्ने नारासहित एकै मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै विक्रम सम्वत 2061 सालदेखि असार 15लाई राष्ट्रिय धान दिवस थालिएको छ। र हाम्रो देशको कुल गार्हस्थ्य उत्पादनमा धान बालीको उत्पादनको महत्त्वपूर्ण भूमिका रहेकोले धान खेती र उत्पादनलाई प्रोत्साहन गर्न देशका तिनैवटा तहमा असार 15 गतेको दिनलाई एउटा महत्त्वपूर्ण उत्सवको रूपमा मनाउने गरिएको छ। यस अवसरमा नेपाली समाजमा खेतमा रोपाई गर्ने, दही चिउरा खाएर मनाउने परम्परा रहेको छ। यसरी रोपाई गरी दही चिउरा खानाले वर्षभरि खाद्यान्न अभाव नहुने विश्वास रहेको छ। विभिन्न समुदायमा रोपाई गीतको रन्कोमा रोपाई गर्नु असार महिनाको अर्को चाहिँ आकर्षण हो। लुम्बिनी प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा 29.6% सम्म योगदान रहेको कृषि क्षेत्रमा असारको रोपाईले ठुलो महत्त्व राख्छ। यस प्रदेशमा 3,01,809 हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ र यस प्रदेशमा धानको उत्पादन 11,49,336 मेट्रिक टन उत्पादक तक र 3.8% मेट्रिक टन प्रति हेक्टर रहेको छ। यस प्रदेशको कुल राष्ट्रिय धान उत्पादनमा 22.40% योगदान रहेको छ र हाम्रो कृषि प्रधान प्रदेश देशमा प्रमुख खाद्यान्न धान बालीको उत्पादनमा हुने घटबढले अर्थतन्त्रमा समेत ठुलो प्रभाव पर्ने भएकोले रोपाईको ठुलो महत्त्व रहेको छ। नेपालमा सामान्यतया जेठको अन्तिम सातादेखि मान्सुन सुरु हुन्छ र उक्त समयमा धान रोपाई गर्ने कार्य गरिन्छ। त्यसैले मानव रोपेर मुरी फलाउने यो समय कृषकहरूको धान बाली लगाउन व्यस्त हुन्छन्। लुम्बिनी प्रदेशमा पछिल्लो समयमा धानको उत्पादन निम्न कुराहरूले असर पारेको देखिन्छ। एक नम्बरमा कृषि योग्य भूमि घडेरीमा परिणत हुनु र बढ्दो सहरीकरणको कारणले त्यो हुन्छ। अर्को दुईमा आवश्यक मल र उन्नत बिउको आवश्यक र समयमा परिणाम आपूर्ति नहुनु। तेस्रो कुरा छ सिँचाइका पूर्वाधारको अभावमा आकाशे पानीमा निर्भर खेती प्रणाली। र चौथोमा छ जलवायु परिवर्तनको कारणले अल्पवृष्टि अनावृष्टिका कारण खेती प्रभावित हुने र बाढी पहिरोको कारणले उत्पादन बाली नष्ट हुने प्रायः जसो देखिन्छ। 5 नम्बरमा तिनैवटा सरकारको कृषि क्षेत्रलाई दिने प्राथमिकतामा निरन्तर काम आएको छ। यसका साथै मन्त्रालयले साना सिँचाइका सहित कृषि विकास सघन खेतीका कृषि विकास कार्यक्रम, सघन खेती कार्यक्रम, बाली।
गरेर प्रदेश सरकारले यो लुम्बिनी प्रदेशको विशेष गरेर यो तराईको जुन उत्पादनशील भूमि छ, यो भूमिलाई कसरी संरक्षण गर्ने र बढीभन्दा बढी कृषि।
आदरणीय दर्शकवृन्द, हामीले तपाईलाई आज आयोजना गरिएको धान दिवसको अवसरमा रहेको बृहत कार्यक्रमहरूलाई देखाइसकेको अवस्था छ।
र अब उहाँहरू माननीयजीहरू, मन्त्रीजीहरू जो प्रदेश सरकारका हुनुहुन्छ, सुरक्षा अङ्गका हुनुहुन्छ, अन्य किसानसँग सम्बन्धी, बालीसँग सम्बन्धी सङ्घ संस्थाहरूबाट हुनुहुन्छ, उहाँहरू अब खेततिर लाग्नुभएछ र खेतमा हामीले हेर्न सक्छौँ यहाँ रोपाई सुरुवात गर्नुभएछ। तर उक्त रोपाई सुरुवात गर्दाखेरि हामीले बालबालिका र माननीयजीहरू, मन्त्रीजीहरू, प्रदेश सरकारका केही अङ्गहरू बाहेक हामीले जो वास्तविक किसान हुन् उनलाई त्यहाँ देख्न पाइएको छैन। यस्ता कुराहरूलाई देखेर नै हाम्रा एकजना अग्रज सञ्चारकर्मी हुनुहुन्छ कान्तिपुर टेलिभिजनका जे पाण्डे सरले, उहाँले एकदम सकारात्मक र सठिक जवाब दिनुभएछ, यो नाटकै हो, यो नौटङ्की नै हो। यसलाई आम किसानकाे पीडासँग बुझ्ने हो भने के वास्तविक रूपमा उहाँहरूले किसानकाे पीडालाई टच गर्न सक्नु भएको छ? हामीले अगाडि नै तपाईँलाई दृश्य अवलोकन गराइसकेका छौँ, उहाँहरूको प्रतिबद्धता देखाइसकेका छौँ। त्यत्रो बजेट ल्याउँदा समेत आजको मितिमा हामी आकाशे खेतीको भर पर्ने अवस्था रहेको छ। हामीले किसानहरूको पीडालाई बुझेर तिनको खेतसम्म पानीको व्यवस्थापन किन गर्न सकेको छैनौँ भन्ने प्रश्न उठिरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हुँदाहुँदै पानी आकाशे पानी नखस्दाखेरि उहाँहरूको किसानहरूको खेतबारीमा पानी पुग्न सकेको छैन। एउटा कतै मोटर जडान भएको छैन, एउटा ट्युबवेल जडान भएको छैन। कति हेक्टरमा हामीले किसान हेक्टरमा किसानहरूलाई पानी चाहिन्छ भन्ने मैले भनिराख्नु पर्दैन। मभन्दा अगावै माननीय ज्यूहरूले सम्बन्धित प्रदेश सरकारका अङ्गहरूले त्यसबारेमा जानकारी गराइसकेका छन्। सिक्टा सिँचाइ आयोजनाले 19 हेक्टरभन्दा बढी सिँचाइको आयोजनाहरू अहिले चालु गरेको छ। तर बाँके जिल्लामा 3000 हेक्टरमा खेती किसानी हुन्छ, तर त्यो 3000 हेक्टर खेती किसानी हुने योग्य जमिनसम्म पनि पानी पुग्न सकेको अवस्था छैन। अहिले बाहिरतिर पानी परिरहेछ, तर नेपालगञ्जभित्र भन्ने हो भने पानीको खडेरी जस्तै देखिएको छ। यी देखाइएको पानी पनि एक दुई कट्ठामा त्यहाँ रहेको पम्पिङ सेटबाट या मोटरबाट या बोरिङबाट भनौँ यो पानी त्यहाँ व्यवस्थापन गरिएको छ र ती व्यवस्थापन गर्ने बेलामा छेउछाउका सारा खेतहरू सुक्खा छन् भन्ने पनि हामी तपाईँलाई देखाउने नै छौँ, त्यसमा शङ्का भएन। वास्तविक किसानले के खोजेका छन् भन्ने कुरा पनि हामी तपाईँ समक्ष राख्ने नै छौँ। यी विषयले अन्यथा अर्थ नलागोस्। यो दिवस मनाउनुपर्छ, तर त्यो मनाउन हामी किन आवश्यक छ भन्ने सन्देशसम्म पनि यदि यस दिवसले दिन सक्यो भने हुनसक्छ वास्तविक किसानकाे पीडालाई हामीले टच गर्न सक्छौँ।
हेर यहाँ सारा सारा खेतमा धुलो उडिरहेको छ, किसान पानी नपाएर चिन्तित छन्। यहाँ सरकारी नाटक बोरिङ चलाएर आधा कट्ठा जमिनमा खेत रोपाइँ गरेर ढुकुटी सिद्धाइरहेको। अनि यसरी देशको किसानको विकास हुन्छ? अनि यो कृषि प्रधान देश मानिन्छ?
यो त नाटक होइन, नौटङ्की नै हो,
यो नाटक नौटङ्की, अझ योभन्दा पनि अरू कुनै टङ्की भन्न मिल्छ भने भनौँ होइन। यो त बजेट खाने सक्ने, देशको ढुकुटी समाप्त पार्ने,
चलखेल मात्रै हो।
यो त यो भ्रष्ट नियत भएका मन्त्रीहरूको योजना हो। त्यस्तै नहोलान्, कोही बाध्यताले आएका होलान्, तर आयोजक र यहाँ मुख्यमन्त्रीहरू जो आएका छन् यी भ्रष्ट नै हुन्।
दर्शकबिन, यो देखाइएको खेत पनि आज धान रोपाई दिवस हो र हाम्रो अग्रज वरिष्ठ सञ्चारकर्मी जो कान्तिपुर टेलिभिजनबाट संलग्न हुनुहुन्छ जे पाण्डे दाईले भने जस्तै यसमा यो बोरिङबाट पानी पुर्याएर आधा एक कट्ठामा मात्रै, एक डेढ कट्ठामा यो व्यवस्थापन गरिएको छ र यसलाई अब आम पब्लिकले कसरी लिन्छ? यो वास्तवमा नाटक नै हो, नौटङ्की नै हो कि सरकारको बजेट रेत्याउने खेल नै हो कि एउटा परम्परागत रूपमा जुन हामीले धान दिवस मनाउँदै आइरहेका छौँ त्यसको जवाब पनि आम पब्लिकले आफै कमेन्ट मार्फत गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। सत्यम खबरले सत्य कुरोलाई प्रकाशन र उजागर गर्ने प्रयास सदैव गर्दै आइरहेको छ, गरिरहने पनि छ।
सरकारी नाटकको दृश्य हेर अब।
सारा वहाँ धुलो उडिरहेको छ, यहाँ नाटक गरिरहेछन् भयङ्कर।
आदरणीय दर्शकवृन्द, यो आवाज तपाईँले सुनिराख्नु भएको छ। यो एउटा परम्परागत रूपमा जुन सरकारले गर्दै आइरहेको धान, राष्ट्रिय धान रोपाई दिवसको अवसरमा गर्न लागेको छ र यो खेतलाई पनि म तपाईँलाई निहाल्न दृश्य देखाइरहेको छु। यसको छेउछाउमा हेर्नुहोस् त, पुरै सन्नाटा छ, पानी नपरेर सुक्खा भएको अवस्था हो। तर यो परम्परा एउटा मनाउने मात्रै शैलीमा हामीले धान रोपाई दिवस मनाउने हो वा यसलाई जुन एउटा सैद्धान्तिक रूपमा किसानहरूको सहभागिता भएर ठुलो जमघटका साथमा खुसी र उल्लासका साथमा मनाउने तर्फ हाम्रो ध्यान जानुपर्ने हो। यी हुन् वास्तविक किसान, यिनको पीडा कसले बुझिदिने हो? नेपाल सरकारको ध्यान यसतर्फ जाने हो कि होइन? खेत सुकेको अवस्था हो, किसान पानी बिना रोएको अवस्था हो, हामी खेतमा हेर्न सक्छौँ।
हाँ?
काहे नाइ बाबा?
बारिश से नहीं हुआ और का भैया, से बड़ी बारिश होते भैया,
अच्छा, तो बारिश ना हुआ तो स्थानीय सरकार आप लोगों के पंपी सेट वगैरह, बोरिंग वगैरह, ट्रिपल वगैरह ना उपलब्ध कराई से?
कुछ नहीं कहाँ।
कुछ नहीं दी से?
हाँ, बस वही कोई कोई के है भैया बोरिंग।
हाँ, बिच्चे बिच्चे में है, कहूँ कहूँ पहुँचत है, कहूँ कहूँ नहीं पहुँचत।
हाँ, और तो देख लिया जाए सब नजर से, देखो तुम लोगों के सामने है।
तो आप क्या कहे चाहते हो, स्थानीय सरकार या संघीय सरकार या प्रदेश सरकार का?
अरे भैया दे दे तो धन्यवाद है, और का।
पानी की व्यवस्था हो चाहिए कह के मांग है आपके।
हाँ तो वही तो भैया, अब सरकार नजर डाल दे तो सब चीज हो सकता है भैया।
आपके शुभ नाम का है?
हाँ, हमारा नाम याकूब है भैया।
अच्छा।